यसो कहिलेकाहीँ यो यस्तो भएको बेलामा चाहिँ तपाईँहरूले सम्झाइदिनु होला है। रेकर्डिङको चाहिँ जो जो साथीहरू आउनु पाउनु भयो हुँदैन उहाँहरूलाई काम लाग्छ होइन। मैले भुलेँ भने पनि तपाईँहरूले रेकर्डिङ गर्नुहोस् अथवा मलाई भने पनि हुन्छ, म रेकर्डिङ गरिदिन्छु, कुनै भएन है त। तपाईँहरूको मैले कहिले नोटिस राखेर देखाएको थिएँ, यो चाहिँ 14 दिनपछि आफै डिलिट भएर जान्छ है। यो तपाईँहरूले 14 दिनभित्र चाहिँ डाउनलोड गर्नु होला तपाईँको डिभाइसमा, नत्र भने आफै कति 14 डेजको टाइम राख्दैछ के अरे होइन, तर नि डिलिट हुन्छ। फेरि तपाईँले लिनको लागि हाम्रो IT सेक्सनमा गएर उवास सरलाई भन्नुपर्छ तपाईँको त्यस्तो भयो भनेदेखि के भन्छ डाउनलोड।
सर हाम्रो यो सरलाई मैले एकैछिन इन्टरप्ट गरेँ सर, I'm really sorry. त्यो हाम्रो के अरे प्रिन्सिपल अफ म्यानेजमेन्ट र इङ्ग्लिसको चाहिँ हाम्रो उसमै छ कि सर, हाम्रो जुन त्यो एलएमएस छ नि सर, त्यहाँ अटोमेटिकली गएको छ। अनि हाम्रो यो इकोनोमिक्स, म्याथ र एकाउन्टको चाहिँ गएको छैन कि सर। सरहरूले अपलोड नगरिदिनु भएको थियो।
त्यो चाहिँ यस्तो छ होइन, यस्तो छ, म चाहिँ तपाईँले भने ठिकै हो, मैले चाहिँ म यो टेक्निकल कुरा बुझ्दिनँ होइन। फेरि यहाँनिर उयोमा त्यो उहाँले हाम्रो उवासजीले के गरिदिनु भएको छ, हाम्रो उवास सरले होइन, टेक्निकल अफिसर उहाँ हो, उहाँलाई यसो तपाईँहरूले भन्नुहोस्, फोन गरेर भनिदिनु भए पनि हुन्छ अथवा म भन्नु होला होइन, तर तपाईँहरूले नै भन्नुहोस् न एकचोटि। कुनै बेला के हुन्छ के हुन्छ, म सम्झेँ भने मैले भेटेको बेला उहाँलाई भनिदिन्छु होइन। तपाईँको अरू तपाईँले नै भनिदिनुहोस् न है त।
हुन्छ सर, हुन्छ। यो पढ्दाखेरि त खासै केही पनि नलाग्ने सर होइन, बुझे जस्तो लाग्छ।
त्यो तपाईँले
अनि हाम्रो ग्याप भयो ल एक हप्ता 15 दिन ग्याप भएर फेरि अर्कोचोटि रिभ्यू गर्छु भन्दा नबुझ्ने कि, त्यो बेला चाहिँ यो रेकर्डिङले एकदम धेरै काम गर्दो रहेछ कि सर।
त्यो चाहिँ हो होइन, त्यो चाहिँ एकदम काम, किनभने फेरि तपाईँको रेकर्डिङ भइदियो भनेदेखि चाहिँ सजिलो पनि भयो, अगाडि के पढाएको छ, किन मैले नोट पनि पठाइदिरहेको हुन्छु होइन। अनि त्यसपछि नोट पठाइदिरहेको हुन्छु, नोट लेखाइदिरहेको हुन्छु, त्यसले गर्दाखेरि तपाईँहरूलाई सजिलो पनि हुन्छ। ट्याली गर्दै पढ्दै, ट्याली गर्दै पढ्दै, अथवा तपाईँहरूले यस्तो गर्नुभयो हुन्छ होइन। त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले कुन कुनको, तर सबै इन्डिभिजुअल चाहिँ अब मलाई पनि असम्भव हुँदैन होइन। कस कसको चाहिँ तपाईँको कुन कुन च्याप्टर अब धेरै साथीहरूको छुटेको छ भने पछि सबै हामी च्याप्टर 8सम्म सकिसकिसकेपछि चाहिँ हामी दुई चारवटा क्लास, एक दुईवटा क्लास चाहिँ हामी दोहोऱ्याउँछौँ पनि होइन। तपाईँलाई कुन कुन आवश्यक पर्छ, कुन कुन बुझिया छैन होइन, त्यो चाहिँ हामी फेरि गर्छौँ। त्यो चाहिँ टिपेर राखिराख्नुहोस्, यो चाहिँ च्याप्टर छ भनेर, त्यो पछि गरौँला, केही छैन है त। ल सुरु गरेँ है त मैले।
Thank you so much.
Okay, यो चाहिँ के हो त भन्दाखेरि टोटल आउटपुट, टोटल प्रोडक्सन भनेको चाहिँ तपाईँको चाहिँ टोटल आउटपुट अथवा total overall quantity or amounts output produced by a producer होइन, by a firm or industry by hiring various units of inputs in a specific period of time. यो भनेको चाहिँ कस्तो त भन्दाखेरि फर इक्जाम्पल तपाईँको एउटा टनेल खेती छ होइन, यसरी बुझौँ न, सजिलो हुन्छ हामीलाई बुझ्नको लागि। टनेल खेती छ होइन, त्यसमा तपाईँले चाहिँ काठमाडौँ उपत्यकाभरि कुनै ठाउँमा तपाईँले चाहिँ भनौँ न 7-8 रोपनी जग्गा चाहिँ तपाईँको के गर्नुभएको छ भने 10 रोपनी जग्गा चाहिँ टनेल खेती भनेर सागपातहरू रोपेर आलु रोपेर सबैको एकदम गर्नुभएको छ, राम्रो डिमान्ड छ, राम्रो चलेको छ। अनि यो टोटल प्रोडक्सन भनेको चाहिँ के हो त भन्दाखेरि मानौ तपाईँले 5जना काम गर्ने मान्छे राख्नु भएको छ, 5जना काम गर्ने मान्छे त्यो टनेल खेतीमा होइन, तरकारी खेतीमा। अनि 5जना मान्छे राख्नु भएको छ, त्यसपछि तपाईँको चाहिँ मेसिनहरू त्यही अनुसारले युज गर्नुभयो होइन, त्यसपछि गएर तपाईँको ब्याङ्कबाट लोन त्यही अनुसारले लिनुभयो अथवा सापट्टि त्यही अनुसारले लिनुभयो होइन, सबै गर्नुभयो। अनि त्यसपछि तपाईँको मानौ 5जना काम गर्ने मान्छे छन्, तपाईँले 4 लाख रुपियाँ लोन लिनुभएको छ, अनि तपाईँको चाहिँ 2टा मेसिन छ। तपाईँको सामान्य एउटा इक्जाम्पल मात्रै होइन, वर्ष तपाईँको एक सिजनमा तपाईँको चाहिँ के छ भन्दाखेरि 1000 केजी आलु उत्पादन भयो, सरदर 1000 केजी आलु उत्पादन भयो। तपाईँलाई के लाग्यो भनेदेखि ल्यान्ड अझै थपेर होइन, अनि काम गर्ने मान्छे अझै थपेर, अनि त्यो ट्रेलर मेसिन कि के खन्ने मेसिन हुन्छ नि त्यो अझै थपेर चाहिँ थपियो भनेदेखि त तपाईँको के छ भन्दाखेरि अझ प्रोडक्सन बढ्थ्यो र किन आलुको डिमान्ड एकदम हाई छ मार्केटमा होइन भनेर तपाईँले के गर्नुभयो त भन्दाखेरि तपाईँको चाहिँ अर्को 2जना मान्छे, 5जनाको मान्छेको साथसाथै अरू 2जना मान्छे थप्नुभयो, 7जना मान्छे भयो, अनि मेसिन पनि थप्नुभयो। त्यो गर्दाखेरि तपाईँको के भयो त भन्दाखेरि प्रोडक्सन बढ्यो होइन, प्रोडक्सन बढ्यो होइन। हो त्यो प्रोडक्सन मतलब त्यो सबै तपाईँको चाहिँ तपाईँको मेसिन थप्नुभयो अथवा मान्छे पनि थप्नुभयो, अनि त्यसपछि गएर के भन्छ क्यापिटल पनि थप्नुभयो होइन। त्यो यो क्यापिटल नथपिकन त अरू हुने कुरा भएन होइन। हो, यसबाट जति टोटल प्रोडक्सन भयो, जति प्रोडक्सन भयो, ओभरअल प्रोडक्सन जति भयो होइन, तपाईँको चाहिँ के छ भन्दा त्यो चाहिँ के हो त भन्दा टोटल प्रोडक्सन हो होइन। यसरी बुझौँ टोटल प्रोडक्सन। अब यसलाई चाहिँ हामी तपाईँको के छ भन्दा it is the, अब यसलाई म यहाँनिर it is the sum of all successive marginal products of that input होइन। तपाईँको चाहिँ for the variable input labor TP is expressed as TP equals to तपाईँको चाहिँ यहाँ हामी समेसनको साइन कसरी लेख्छौँ भन्दाखेरि यहाँनिर समेसनको साइन यहाँ तपाईँ समेसनको साइन यहाँनिर पाउनुहोस् है त, डिजाइन समेसनको साइन राइट इन्सर्ट होइन, समेसनको साइन आयो होइन। त्यसपछि तपाईँको एमपी होइन, यो भनेको चाहिँ के भन्दाखेरि वेयर TP1, यो चाहिँ तपाईँको यो TP1 is the total product, is the total product, MP is the marginal product and L is the units of labor. यो त सिम्पल भयो, तपाईँहरूले यो त 11-12 मा पनि पढिसक्नु भएको हुनुपर्छ होइन। यो खासै मैले अलिकति उसको लागि चाहिँ मैले ब्याकग्राउन्ड मात्रै दिएको। ओके, लेबर होइन। अब आएर तपाईँको के छ भन्दाखेरि यो चाहिँ के भयो त भन्दा it is the sum of successive marginal products of that input होइन, for the variable input of त्यो भेराइबल इनपुट भनेको चेन्ज भइरहने तपाईँको चाहिँ लेबर इनपुटको होइन, लेबर इनपुटको तपाईँको जुन लेबर चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ हामीले चेन्ज गरेको छ। जस्तो मैले अघि तपाईँलाई भने नि 5जना लेबर छ, 2जना अरू थप्यो 7जना भयो होइन। अनि त्यो कन्डिसनमा चाहिँ यो भेराइबल कन्डिसनमा तपाईँको चाहिँ के छ भन्दाखेरि यो के हो त भन्दा यो टोटल प्रोडक्ट भनेको चाहिँ के हो त भन्दाखेरि यो भेराइबल कन्डिसनमा मात्रै तपाईँको चाहिँ भेराइबल इनपुट लेबर मा मतलब लेबर चाहिँ चेन्ज गरिएको खण्डमा भनेको भेराइबल किन लेखेको भनेर भन्नुहुन्छ भनेदेखि लेबरलाई यहाँनिर चेन्ज गरियो, अरूलाई चेन्ज, अरूको चेन्जको साथसाथै लेबरलाई पनि चेन्ज गरियो भन्नेको साथै चेन्ज गरियो अथवा तपाईँको चाहिँ लेबरलाई चाहिँ के छ भन्दाखेरि हिजो 5जना थियो, तपाईँको चाहिँ के छ भन्दाखेरि आज चाहिँ के गरियो भन्दा 2जना थपेर 7जना गरियो भनेको त्यो लेबरको कन्डिसन चाहिँ के भयो त भने चेन्ज भयो, भेराइबल भयो त्यो कन्डिसनमा चाहिँ हामीले एसम्पसन गरेको। अब TP equals to summation MP where TP1 is the total product, SM is the marginal product and L is the units of labor होइन। तपाईँको चाहिँ यो लेबर तपाईँको चाहिँ एल के हो त हाम्रो यो जुन उसमा राखेको त भन्दाखेरि तपाईँको चाहिँ एल भनेको कतिजना लेबर भन्ने चाहिँ हामीले त्यो चाहिँ डिनोट गर्छ होइन। भनेको मतलब चाहिँ टोटल प्रोडक्सन गर्नको लागि टोटल प्रोडक्सन कति हो त भन्नको लागि के को चाहिँ टोटलले त भन्दाखेरि मार्जिनल प्रोडक्ट होइन, मार्जिनल प्रोडक्ट एन्ड तपाईँको चाहिँ मार्जिनल प्रोडक्ट एन्ड the लेबरको होइन। तपाईँको चाहिँ यो एमपी भनेको तपाईँको चाहिँ मार्जिनल प्रोडक्ट होइन, मार्जिनल प्रोडक्ट अफ लेबर कुन कन्डिसनमा त? भेराबल कन्डिसनमा। अब आएर नेक्स्टमा एभरेज प्रोडक्ट।
सर।
एकैछिन है।
हजुर सर।
भन्नुहोस् त।
यो त्यो सरले माइनस समेसन एमपी लेख्नु, मार्जिनल प्रडक्ट लेख्नुभएको छ नि सर।
माइनस छैन, माइनस छैन।
के हो त्यो? टिपी पछि के हो सर? त्यो ड्यास जस्तो छ नि त्यो।
टिपी इक्वल्स भनेको यो बराबर।
ए, मैले त माइनस जस्तो देखिरहेको।
तपाईँले त्यहाँ अझै म यसलाई ठुलो गराइदिन्छु नि त।
ए, त्यो यहाँ नदेखे। हो, ठिक छ, भयो भयो सर।
है त, ल भयो।
भयो। त्यो marginal product, summation of marginal product हो सर?
हजुर।
टोटल प्रोडक्सन भनेको चाहिँ।
हजुर, अब आएर एभरेज प्रोडक्ट एपी भने चाहिँ के हो त होइन? एपी यो देखिन्छ? बलबहादुरजी? देखिन्छ है?
हजुर।
मैले अलिक बरु तपाईँ देख्नुहुन्न भने म ठुलो गराइदिन्छु यसलाई। अलिकति फन्ट ठुलो गरिदिन्छु मैले। तपाईँहरूको मोबाइलमा हो भने अलिक गाह्रो पर्छ देख्नलाई, त्यही हुनाले भन्नुहोस् है, तपाईँहरूलाई कतै अप्ठ्यारो छ भनेदेखि चाहिँ भन्नुहोस् फेरि, किनभने यो चाहिँ तपाईँको ठ्याक्कै हामीलाई तपाईँ relationships between TP and AP and MP होइन, मार्जिनल प्रोडक्ट अनि तपाईँको चाहिँ टोटल प्रोडक्ट र एभरेज प्रोडक्ट भनेर तपाईँको चाहिँ सोध्या हुनसक्छ कुन कन्डिसनमा भन्दाखेरि तपाईँको चाहिँ यो। अनि फेरि अनि हाम्रो ल अफ भेराइबल प्रोपोर्सन पनि हामीले थाहा पाउनु पर्ने हुन्छ। ल अफ भेराइबल प्रोपोर्सन सकिसकिसकेपछि मात्रै तपाईँको अनि हामीले कब डगलस प्रोडक्सन पढ्नलाई चाहिँ तपाईँको के छ भन्दाखेरि सजिलो हुन्छ बुझ्नलाई, अनि ठ्याक्कै तपाईँको चाहिँ कब डगलस प्रोडक्सन बुझ्न सजिलो हुन्छ। अलिकति सिलेबसमा नभए पनि म अलिकति तपाईँहरूलाई यतातिर तपाईँको
सर, एसएम भनेको के सक्सेसिभ मार्जिनल उस हो?
हजुर।
एसएम लेख्नुभएको छ नि सर्ट फर्ममा चाहिँ।
कहाँनिर छ हो?
त्यो the total product SM क्यापिटलमा is the marginal product भनेको छ नि त्यो। TP is equal summation MP भयो भने marginal product भयो, whereas TP one is the total product, SM is the marginal product भनेर भन्नुभएको छ कि सरले चाहिँ।
यस टोटल प्रोडक्ट एन्ड एमपी भनेको मैले एमपी लेखेको छु, मैले एसएम लेखेको छु। एमपी लेख्नुपर्ने, एसएम लेख्नु।
त्यही नै।
आएर यो चाहिँ म यसलाई यस्तो पनि गरिदिन्छु। ओके, आयो। एभरेज प्रोडक्ट भनेको के हो त? एभरेज प्रोडक्ट भनेको, एभरेज प्रोडक्ट is the, यसलाई एभरेज प्रोडक्टलाई हामी तपाईँको सर्ट फर्ममा यसरी लेख्छौँ है जहिले पनि, AP is the per unit output of an input. It can be calculated by dividing the total product of an input, total product of an input by the corresponding unit of that input.
For labor KP1 C TP by है यो अपन एल लेबर। तपाईँले कपीमा लेखेर चाहिँ मैले यहाँ स्ल्यास गरे जस्तो भएको छ, त्यो अपन गरेँ है मैले।
The corresponding units.
In the same way, the average product of capital is PPA equals to TP slash K. यो लेबरको छुट्टै एभरेज प्रोडक्ट, सुन्नुहोस् है, यो लेबरको छुट्टै एभरेज प्रोडक्ट, त्यसपछि गएर क्यापिटलको छुट्टै एभरेज प्रोडक्ट। भनेको मतलब चाहिँ के होला भन्नु होला तपाईँहरू। लेबर एक युनिट लेबर चेन्ज गर्दाखेरि होइन, average product is the per unit output of an input. एक इनपुट एक तपाईँको चाहिँ एउटा समोसा उत्पादन गर्नको लागि, यहाँनिर भन्न खोजेको चाहिँ एउटा समोसा उत्पादन गर्न, कुनै एउटा तपाईँ मिठाई पसलमा समोसा तपाईँको चाहिँ के छ भने उत्पादन गर्नको लागि होइन, तपाईँको चाहिँ के छ भन्दाखेरि एकजना मान्छेले काम गरिराखेको थियो होइन, त्यहाँ तपाईँको चाहिँ भनौँ न अब त्यहाँ हजारौँ पिस समोसा उत्पादन हुन्छ, एकजना मान्छेले काम गरिराखेको थियो, अब अर्को एकजना थप्यो, एकजना थप्दाखेरि प्रोडक्सनमा कति बढ्यो त होइन। एकजना मान्छेले मात्रै काम गरिरहँदाखेरि दिनमा 2000 तपाईँ समोसा उत्पादन हुन्थ्यो बिहानदेखि तपाईँको चाहिँ 3-4 बजीसम्म काम गर्दाखेरि। अब समोसाको डिमान्ड भत्तै बढ्यो होइन, अब अर्को एकजना मान्छे थप्दाखेरि कति प्रोडक्सन बढ्यो त होइन, 2000 बढ्यो, 3500 बढ्यो, 1500ले बढ्यो अथवा कतिले बढ्यो होइन। एक युनिट तपाईँको यहाँ चाहिँ यो चाहिँ लेबरको, किनभने लेबरलाई भेराइबल तपाईँको चाहिँ भेराइबल कम्पोनेन्टको रूपमा हामीले ल्याएका छौँ होइन, लेबरलाई र क्यापिटललाई। यो के भनेको क्यापिटल, तपाईँले भन्नु होला केलाई चाहिँ सीको रूपमा, क्यापिटललाई चाहिँ सीको रूपमा चाहिँ हामी डिनोट गर्छौँ। क्यापिटललाई चाहिँ नर्मली पहिलादेखि नै तपाईँ के छ भन्दाखेरि होइन, तपाईँको चाहिँ जहिले पनि हामीले के गर्छौँ त भन्दा क्यापिटललाई चाहिँ केलाई केले डिनोट गर्छौँ हामीले होइन। लेबरलाई तपाईँको चाहिँ एलले डिनोट गर्छौँ भने क्यापिटललाई तपाईँको केले डिनोट गर्छौँ भन्दाखेरि केले डिनोट गर्छौँ। हो, एक युनिट लेबर चेन्ज गर्दाखेरि तपाईँको चाहिँ तपाईँको के छ भने एभरेज प्रोडक्सनमा कति फरक आयो भनेर तपाईँको के छ भन्दा जति फरक आउँछ होइन, जति टोटल प्रोडक्सनलाई लेबरले भाग गर्दाखेरि जति तपाईँको चाहिँ आउँछ त्यो चाहिँ के हो त भन्दाखेरि तपाईँको चाहिँ एभरेज प्रोडक्ट हो त्यो चाहिँ। जबकि तपाईँको चाहिँ यो एभरेज प्रोडक्टमै है फेरि अर्को उसले क्यापिटलको इन टर्म्स अफ क्यापिटल, यसलाई चाहिँ तपाईँहरूले कसरी बुझ्नुभएछ भन्दा भन्नुहुन्छ भन्दाखेरि इन टर्म्स अफ लेबर, लेबरको तपाईँको चाहिँ चेन्जको कारणले गर्दाखेरि अथवा लेबरमा आएको चेन्जको कारणले गर्दाखेरि, किन लेबर पनि युनिट हो नि त, तपाईँको इनपुट हो नि त, म्यान मेसिन मेटेरियल भनेको छौँ नि, म्यान मेसिन मेटेरियल मनी भनेको छौँ नि त। त्यो भनेको मतलब तपाईँको ल्यान्ड होइन, लेबर होइन, तपाईँको चाहिँ तपाईँको क्यापिटल होइन, म्यानेजमेन्ट भनेको हो नि त, एलएलसिएम भनेको हो नि त होइन, ल्यान्ड लेबर क्यापिटल जे भने पनि भयो होइन। हो, यो तपाईँको के छ भन्दाखेरि एक एक युनिट एउटा लेबर थप्दाखेरि कति बढी प्रोडक्सन भयो एभरेजमा। अब यसलाई कसरी गरियो त भन्दा टोटल प्रोडक्सनलाई लेबर एउटा लेबरले भाग गरियो र तपाईँको एभरेज प्रोडक्सन आयो, यो भन्न खोजेको छ होइन। त्यसै गरेर अब आएर नेक्स्टमा चाहिँ अब क्यापिटल।
सर,
हजुर
सर, त्यो यसमा चाहिँ यो एभरेज प्रडक्ट एपीमा मात्रै चाहिँ सर, अब त्यो क्यापिटल बाहेकको अरूमा चाहिँ चेन्ज आयो भने, प्रडक्टमा चाहिँ चेन्ज आयो भने त्यो चाहिँ उस चाहिँ एभरेज प्रडक्टको चाहिँ उसतिर भयो होइन। अर्को चाहिँ क्यापिटलतिरको चेन्ज आएर चाहिँ हुने कुरा हो।
ओके, एकछिन, गुड क्वेसन। यसो तपाईँले भनेको जस्तो जहिले पनि चेन्ज केमा आउँछ त भन्दाखेरि प्रोडक्सन फङ्सनमा जहिले पनि प्रोडक्सन थ्योरीमा दुईटा तपाईँको चाहिँ एलिमेन्ट्सहरूलाई मात्रै प्रोडक्ट तपाईँको के गर्न सकिन्छ भन्दाखेरि चेन्ज दुईटा इनपुटका फ्याक्टरहरूलाई मात्रै चेन्ज, फ्याक्टर्स अफ प्रोडक्सनमा ल्यान्ड तपाईँको चाहिँ सरी लेबर र क्यापिटल मात्रै तपाईँलाई के क्यापिटल लेबर र क्यापिटललाई भेराइबल राख्दाखेरि चेन्जमा राख्दाखेरि भन्नु भनेको होइन।
हजुर।
लेबर र भेराइबललाई चाहिँ तपाईँको के छ भने यदि चेन्ज गऱ्यौँ भन्ने भनेको, अब तपाईँले ल्यान्ड लेबर क्यापिटल म्यानेजमेन्टलाई त सर्ट रनमा हामी चेन्ज गर्न सक्दैनौँ, सक्छौँ सक्दैनौँ नि त सर्ट रनमा चेन्ज गर्न, सर्ट रनमा आउटपुट देखिँदैन। किन चेन्ज म्यानेजमेन्टलाई ल्यान्ड लेबर तपाईँको man machine management, man machine material management भनेर भन्दाको मतलब चाहिँ किन सर्ट रनमा सकिँदैन भन्दा सर्ट रनमा त्यसको रिजल्टै आउँदैन क्या। तर तपाईँको चाहिँ लेबरको र क्यापिटलको रिटर्न ठ्याक्कै तपाईँको एक सिजनमै तपाईँको त्यसको चाहिँ आउटपुट देखिन्छ क्या। त्यो हुनाले चाहिँ यसलाई के गरिन्छ भन्दाखेरि जहिले पनि तपाईँको यो हामीले चाहिँ के छ भने यो टोटल प्रोडक्ट अनि एभरेज प्रोडक्ट अनि तपाईँको मार्जिनल प्रोडक्ट गर्दाखेरि भेराइबल तपाईँको चाहिँ भेराइबल कम्पोनेन्टलाई चाहिँ हामी के कुन कुनलाई चाहिँ भेराइबल कम्पोनेन्टको रूपमा लिन्छौँ भन्दाखेरि लेबर र क्यापिटल मात्रै। जबकि क्यापिटललाई हामीले केले डिनोट गर्छौँ, लेबरलाई हामीले केले डिनोट गर्छौँ, एलले डिनोट गर्छौँ। लेबर र क्यापिटल बाहेक अरूलाई चाहिँ तपाईँको हामीले छुन थाल्यौँ भनेदेखि चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको त्यो चाहिँ that takes time, तपाईँको चाहिँ त्यसको प्रोडक्टिभिटी आउन कति समय लाग्छ। फेरि तपाईँको के हुन्छ भन्दा त्यो तपाईँको चाहिँ सर्ट रनमा तपाईँ सर्ट रन र लङ रन हामीले पढिसक्यौँ नि, तपाईँको याद गर्नुभएको छ सर्ट रन र सर्ट रन लङ रन होइन हो।
हजुर हजुर हजुर, सर्ट।
त्यसको रिजल्ट तपाईँको चाहिँ थाहा पाउनको लागि अरू इनपुटहरूको भेराइबल थाहा पाउनको लागि चाहिँ it takes time होइन। त्यसले गर्दाखेरि चाहिँ लेबर र क्यापिटलको मात्रै यहाँ तपाईँको चाहिँ गरेको कारण चाहिँ त्यो हो है त। ल
हुन्छ।
ओके, अब आएर तपाईँको चाहिँ के छ भन्दाखेरि यो चाहिँ के अरे टिपी बाई तपाईँको चाहिँ के, यसमा यो टिपी भनेको चाहिँ वेयर इक्जाममा यसरी लेख्नुपर्छ है, आयो भने where TP equals to total product, L equals to, in case मेरो नेट सट्टै गयो भनेदेखि चाहिँ तपाईँहरूले सम्झिनुहोस् कि मेरो ऊ सकियो भनेर भन्दैन, सकिनु भन्नु होला है। अनि मैले 5-7 मिनटभित्र जोइन गरेन भने you better take off. जाँदैन होला मेरो, लगभग 2-3 घन्टासम्म त रहन्छ, तैपनि तपाईँको चाहिँ म आज यो 1 घन्टासम्म मात्रै क्लास लिन्छु म। एभरेज प्रोडक्ट अफ लेबर यत्रो भइहाल्यो होइन। तपाईँको चाहिँ के छ भन्दाखेरि यो चाहिँ एपी1 भनेको के हो त भन्दाखेरि एभरेज प्रोडक्ट अफ लेबर। यति क्यापिटल इन्जेक्ट गर्दाखेरि होइन, मानौ 5000को सट्टा 7000 क्यापिटल इन्जेक्ट गर्यो, तल के भनेको क्यापिटल होइन, तपाईँको चाहिँ के छ भन्दाखेरि के भन्छ यो यहाँनिर मैले फेरि मिस्टेक गरेको छु, के भनेको क्यापिटल Average product of capital. ल, अब मार्जिनल प्रोडक्टमा जाउँ। प्रोडक्टमा एडिसनल एमाउन्ट, मार्जिनल प्रोडक्ट भनेको additional amount of output produced by or an industry by using one more unit of an input is called marginal product. Marginal product. MP मात्रै लेखे हुन्छ है। अब एमपी मात्रै, मार्जिनल प्रोडक्टलाई हामीले केले डिनोट गर्छौँ भन्दाखेरि एमपीले। MP is MP of an input is addition total output product of an input is the addition to total output product resulting from addition of one more unit of that input while holding all other inputs constant. Constant. हेर्नुहोस् त, यो मार्जिनल तपाईँको प्रोडक्ट भनेको चाहिँ के हो त भन्दाखेरि एडिसनल एमाउन्ट अफ आउटपुट रहेछ क्या। फर इक्जाम्पल तपाईँको चाहिँ 5जना कामदार लगाएको थियौँ हामीले, अघि हामीले 2जना भने एकजना थप्यौँ अथवा दुईजना थप्यौँ। दुईजना थप्दाखेरि चाहिँ पहिला तपाईँको 1000 क्विन्टल उत्पादन भइरहेकोमा दुईजना थप्दाखेरि चाहिँ एक्स्ट्रा 400 क्विन्टल उत्पादन भयो, राइट? एक्स्ट्रा 400 क्विन्टल उत्पादन भयो भनेदेखि तपाईँको के छ भन्दाखेरि जति त्यो तपाईँको चाहिँ भनौँ न त्यो दुईजनाको बिचमा त तपाईँको चाहिँ जुन एक्स्ट्रा जुन उत्पादन भएको त्यो चाहिँ के हो त भन्दाखेरि मार्जिनल प्रोडक्ट हो। एमपी तपाईँको चाहिँ additional amount of output produced by a firm or an industry by using one more unit of an input is called marginal product, होइन? तपाईँको एक युनिट एक तपाईँको चाहिँ इनपुट तपाईँको एक युनिट इनपुट थपेर जति तपाईँको चाहिँ जुन प्रोडक्सन हुन्छ त्यो चाहिँ के हो त भन्दाखेरि तपाईँको चाहिँ त्यो चाहिँ मार्जिनल प्रोडक्ट हो। MP of an input is addition to total product, किन त्यो पनि टोटल प्रोडक्टमा चाहिँ एड हुन्छ नि त, होइन? त्यो जुन चाहिँ पाँचवटा काम गर्ने मान्छे, होइन, पाँचवटा काम गर्ने मान्छेको साथसाथै अरू दुईजना मान्छे थपेर तपाईँको जुन प्रोडक्सन बढ्यो नि, तपाईँको जुन टोटल प्रोडक्सन बढ्यो नि, जुन एडिसनल प्रोडक्ट बढ्यो नि, टोटल प्रोडक्सन भने एडिसनल प्रोडक्ट बढ्यो नि, हो त्यो तपाईँको के हो भन्दाखेरि तपाईँको चाहिँ that is an addition to the total output. त्यो टोटल आउटपुट त 1000 भइरहेको ठाउँमा त अरू 400 तपाईँको दुईजना मान्छे थप्दाखेरि त तपाईँको चाहिँ 400 किलोग्राम तपाईँको चाहिँ किलो आलु उत्पादन भयो नि त, टोटल आउटपुट त बढ्यो नि त, हजारको सट्टा 1400 भयो नि त। हो त्यो चाहिँ तपाईँ के छ भन्दाखेरि that is what we call it marginal product.
भने 1000 उत्पादन हुन्छ भने थपेपछि 1400 भयो भने 400 चाहिँ मार्जिनल प्रडक्ट भयो कि?
अथवा 400 भयो अथवा 1100 तपाईँको दुईजना थपे, एकजना थपेको थियो मानौँ, तपाईँ सिम्पल बुझ्नुको लागि, किनभने हामीले तपाईँको चाहिँ कम्प्लिकेट बनाउने। 5जना थियो, 1000 किलो उत्पादन भइराखेको थियो, एकजना थपियो, एकजना थपिसकेपछि चाहिँ कसो कसो तपाईँको चाहिँ 100 किलो अथवा 90 किलो चाहिँ बढी उत्पादन भयो हो, त्यो 90 किलो उत्पादन भयो भनेको त्यो चाहिँ मार्जिनल प्रोडक्ट हो।
1200।
ओके, अब आएर तपाईँको चाहिँ यहाँनिर हामी चाहिँ यसलाई कसरी चाहिँ गर्छौँ भन्दाखेरि म्याथमेटिकल्ली यसलाई चाहिँ mathematically marginal product of labor is represented as MP1 MP1 अनि डेल्टा, मैले डी लेखेँ है, तपाईँले डेल्टा ट्राइङ्गल लेख्नुभयो भने डेल्टा टिपी डिटिपी है डिएल, यो भनेको change in TP divided by change in labor input. यो अपन गरेको है, यो चाहिँ तपाईँले सम्झिराख्नु होला। Input where D denotes change, delta भनेको चेन्ज भयो है, त्यो प्रोपेन्सिटी अफ चेन्ज। तपाईँको चाहिँ यो डेल्टाले के गर्छ भन्दाखेरि प्रोपेन्सिटी अफ चेन्जलाई जनाउँछ, propensity of change. Alternatively, it is also expressed as minus TP L minus 1. So यस्तो गरेको where L is the Lth unit of input. ल, अब मैले यसलाई एउटा सानो टेबल बनाइदिन्छु। तपाईँको यो चाहिँ इक्जाममा सोधिरहने खालको भएको हुनाले मैले तपाईँलाई यहाँनिर अर्को पेजमा ड्रइङ गरिदिन्छु।
2 3 4। तपाईँले यस्तो गरेर लेख्नु होला। युनिट्स अफ लेबर यस्तो गर्नुहोस्, यसलाई टिपी गर्नुहोस्, यसलाई एमपी गर्नुहोस्, यसलाई एपी। यहाँ चाहिँ तपाईँको युनिट अफ लेबर लेख्नुहोस्, यहाँ unit of labour, unit of labour लेख्नुहोस् है। राम्रो एकदम स्केलले पेन तपाईँको चाहिँ पेन्सिलले मजाले लेख्नु होला, स्केल लेबर यो बक्सभित्र लेख्नुहोस् है। अनि TP total product, TP MP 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 भनेको चाहिँ फेरि यहाँ तपाईँले यिनै लेखिदिँदा हुन्छ। यो delta TP by delta TP by delta L, delta L है, यो delta TP by delta L. अनि यहाँ एपी बराबर AP equals to TP by L। ल यति भयो। अनि यहाँबाट 0 1 2 3 4 5 6 7 8 जति राख्नु, 2 3 4 5 6 7 8 यसो गर्नुहोस्। सिधा सिधा लेख्नुहोस्, लाइन तानिरहनु परेन। टोटल प्रोडक्ट जेरै भयो, यो भएन, यो भएन, यस्तो गरिदिनुहोस्। 4 4 4। मैले क्यालकुलेसन गरिनँ, ठ्याक्कै मैले सारिदिएको छु है। यो चाहिँ मैले यो के तपाईँले 4 4 4 10 6 5 10 6 5 2 3 को चाहिँ 18 8 6 18 8 6 4मा 24 6 6 24 6 6 28 4 28 4 5.6 6मा चाहिँ 30 2 5 30 2 5 7मा चाहिँ 30 0 4.3 8मा चाहिँ 28 minus 2 3.5. Line तानेर गर्नुहोस् है।
यो माथि के युनिट अफ लेबर छ सर?
हजुर,
यो माथि टिपी साइडमा
यसमा
अनि यहाँ सब फर्स्टमा सर,
हजुर
फर्स्टमा युनिट अफ लेबर चाहिँ के सर?
युनिट अफ लेबर।
लेबर
हजुर, तपाईँले यसरी गर्नु त पर्दैन, तपाईँलाई सजिलोलाई मैले छुट्याइदिएको। तपाईँले स्केलले सिधा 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 गर्नुहोस् न। क्यालकुलेसन गर्नुभयो हुन्छ है, कहीँ कन्फ्युजन तपाईँले क्यालकुलेसन गर्ने बानी गर्नुहोस्। मैले त यहाँ उसबाट सारिदिएको, यो के भन्छ प्रमोद प्यारा श्रेष्ठको किताबबाटै सारिदिएको मैले।
2 नम्बरमा चाहिँ टिपीमा चाहिँ 10 हो सर कि 0 मात्रै हो?
0। अब आएर
अनि
रिलेसनसिप बिट्विन
सर एकचोटि चाहिँ ठ्याक्क बुझाइदिनु टेबललाई सर।
यो अघि हामीले तपाईँको टोटल प्रोडक्ट अनि त्यसपछि गएर टिपीको अनि एभरेज प्रोडक्ट होइन, एभरेज प्रोडक्टलाई हामीले के भनेको थियौँ, टिपी यो डिभाइडेड बाई लेबर भनेको थियौँ नि।
हजुर हजुर
यो डिभाइडेड बाई यो भने यो डिभाइडेड सुन्नुहोस् है त, म यहाँनिर तपाईँलाई भन्नु, चारलाई एकले डिभाइड गर्यो, एक चारै भयो होइन होइन।
हजुर चारै सर।
त्यसपछि तपाईँको चाहिँ अनि त्यसपछि गइसकेर तपाईँको चाहिँ यो टिपी तपाईँको 10 छ, यहाँनिर कति छ भन्दाखेरि यो यहाँनिर 10 छ नि त होइन। 10लाई 2ले डिभाइड गर्यो कति भयो, 5 भयो होइन, तपाईँको 5 भयो होइन।
हजुर
त्यसपछि गइसकेर तपाईँको अनि त्यसरी गर्ने है, बुझ्नुभयो है त।
छलाई ए मैले बुझेँ सर।
त्यसरी गर्ने तपाईँले गर्दाखेरि चाहिँ त्यसरी गर्ने,
यो युनिट अफ लेबर टोटल प्रडक्ट।
त्यसरी नै गर्ने है त।
हजुर
जस्तो अब तपाईँको यहाँ 4.3 कसरी आयो भन्नुहुन्छ भने 30लाई केले भाग गर्यो, तपाईँको 7ले भाग गर्यो।
4.3 कसरी आयो त होइन? तपाईँको चाहिँ एपी 4.3 कसरी आयो भन्दा 30लाई 7ले भाग गर्यो होइन, अनि त्यसपछि गएर तपाईँको 28ले 8ले भाग गर्यो, 28लाई 8ले भाग गर्दाखेरि तपाईँको 3.5 आयो नि त। त्यसमा कुनै पनि उ छैन, खालि त्यति मात्रै गरिदियो, त्यही पनि थाहा पाइराख्नुपर्छ भनेर मैले। ओके, अब आएर हाम्रो चाहिँ म यहाँ आफू यहाँ relationships between TP, AP and MP of labor in short run. के छ त यसको चाहिँ तपाईँको होइन? अब लेख्नुहोस् यो चाहिँ, अब म तपाईँलाई डिक्टेसन गराउँछु यसको चाहिँ है त। यसमा चाहिँ अब यसको तिनवटाको रिलेसन माथि हामीले ड्र गरिसकेपछि सजिलो हुन्छ, यो बुझ्नलाई सजिलो हुन्छ अब रिलेसन पत्ता लगाउनलाई।
एकछिन है।
अब लेख्नुहोस् त, the nature and relationship between, the nature and relationships between,
The nature and
the nature and relationships between, the nature and relationships between TP, AP and MP, TP, AP and MP, TP, AP and MP in short run is, in short run is, in short run is, short run, short run, in short run is displayed in the above, is displayed in the above table, is displayed in the above table, is displayed in the above table,
list
above table, above table, in which first column is, first column भनेको यो column, in which first column, in which first column represents the labor of unit of labor, in which first column represents the unit of labor,
represent
the unit of labor, unit of labor, which is variable factor, which is variable चलिरहने, change भइरहने भनेको, which is variable factor, which is variable factor, full stop. In the same way, in the same way, in the same way, second, third and fourth, in the same way, second, third and fourth represent, in the same way, second, third and fourth column भन्नुहोस् है, second, third and fourth column represent TP, MP and AP, TP, MP and AP, TP, MP and AP respectively, क्रमैसँग भनेको respectively, full stop. The table shows that, the table shows that, shows the table shows that, the table shows that along with increase in units, the table shows that along with increase in units, along with increase in units, along with increase in units of Variable input
Increasing हो कि
along with increase, Increase मात्रै, along with increase अनि in, increase छुट्टै अनि in छुट्टै, along with increase in inputs, input along with increase in input of labor bracketमा that is variable input, that is variable input, that is variable input, change भइरहेछ नि त लेबर हैन, that is variable input comma TP initially increases, TP initially increases, TP initially increases, TP initially increases at an increasing rate, at an increasing ING है, at an increasing rate, at an increasing rate, then comma गरेर then at increasing rate comma then at decreasing rate, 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 and becomes maximum, and becomes maximum, becomes maximum, becomes maximum corresponding, becomes maximum corresponding, becomes maximum corresponding, corresponding corresponding to the sixth unit of labor, corresponding to the sixth unit of labor, corresponding to the sixth unit of labor.
increase मात्रै हो?
Full stop. After that, TP starts falling. After that, TP starts falling. After that, TP starts falling, remaining constant at, remaining constant at, remaining constant at seventh unit of labor, remaining constant at seventh unit of labor, remaining constant at seventh unit of labor. Full stop. Paragraph change. Similarly, marginal and average product, similarly MP and AP, similarly MP and AP, similarly MP and AP also increase. Similarly, MP and AP also increase in the beginning, also increase in the beginning, In the beginning, comma, reach to the maximum, reach to the maximum, reach to the maximum and start falling, reach to the maximum and start falling, reach to the maximum and start falling. Start falling. Full stop. When total product, when TP reaches the maximum, when TP reaches the maximum, when TP reaches the maximum, MP remains zero. MP becomes zero गर्नुहोस् न। MP becomes zero. MP becomes zero. MP becomes zero. It full stop. It can also be depicted in the diagram. It can also be depicted in the diagram. Can also be depicted in the diagram.
As the run rate required got steeper and steeper and steeper.
So it can also be पछाडि के भन्नुभयो?
Depicted, displayed भन्ने पनि हुन्छ। Depicted in the diagram as such. यस्तो गर्नु होला, यो y axis भयो, यो पोइन्ट अफ ओरिजिन भयो, यो x axis भयो। 1 2 3 4 5 6 7 8 9 10। तल पनि आउँछ है यहाँनिर। तल पनि आउँछ भनेको तलसम्म पनि चाहिँ माइनस हुन्छ, यो प्लस भयो। ओके, यहाँनिर 0 लेख्नुहोस्, यहाँनिर 5 10
सर।
15। हजुर
सर, मैले चाहिँ यो लेख्दा लेख्दा
हजुर भन्नुहोस् न। 20 25 25 30। मजाले लेख्नुहोस् है, तपाईँले पेन्सिलले लेख्नुभयो भने हुन्छ यो 30। यो यहाँ त्यो माउसले लेख्नुपर्छ, यसको पेन पाएको छैन मैले। 35। बलबाजी के भन्नुभयो? 35। यो चाहिँ युनिट्स, यो तल चाहिँ युनिट्स अफ लेबर है, 1 2 3 को 1 2 3 4 5 6 7, तल चाहिँ युनिट अफ लेबर लेख्नुहोस् है। जय श्री राम। यसलाई चाहिँ सिधा भएन, यो बर्बाद भएन। भएन, बिग्रेन, ग्राफ बिग्रियो। यो चाहिँ एमपी हो, यो चाहिँ एमपी हो है, यो चाहिँ एपी हो। ल, मैले तपाईँलाई यो अलिक तलतिर तान्यो भनेको सब यहाँनिर हुन्छ ल। अघि हामी माथि मैले डिक्टेसन गराइदिएको लेखेको यही डायग्राम र माथिको टेबल हो। अब relations between TP and MP, relations between AP and MP.
अलिकति लेखौँ त ल। पहिला चाहिँ relationship between TP and MP यहाँ तल लेखिदिन्छु। MP. When MP is rising, TP is increasing at increasing rate. When MP is falling, then TP increases at rate. When MP becomes 0, TP becomes maximum. When MP becomes negative, TP begins to fall. Our relation between AP and MP in the beginning, when more and more units of laborers are hired, AP and MP both are increasing, but MP rises faster than AP. And MP starts.
ल, यो माथिकै टेबलको हो। अब नेक्स्ट क्लासमा चाहिँ हाम्रो labour law, sorry, law of variable proportions. आउँदो हप्ताको लागि तपाईँहरूलाई सानो एउटा होम एसाइनमेन्ट तपाईँहरूले के गर्नुहोस् त भन्दाखेरि यो एलएसएममा अपलोड गर्नु परेन। तपाईँहरूले कतिजना हुनुहुन्छ अहिले भन्दाखेरि 6-8 जना हुनुहुन्छ। के अरे श्रवण, त्यसपछि कमला जोशी, होइन, यहाँ उसमा हेऱ्यो भने थाहा पाइहाल्छु, बालकुमार अधिकारी, बालबहादुरजी, रमेश धवन्जा, अमृत राई। ओके, तपाईँहरूले चाहिँ के गर्नुहोस् त भन्दा अरू साथीहरूलाई पनि भनिदिनुहोस्, यो जुन मैले तपाईँहरूलाई रिलेसनसिप्स बिट्विन एपी, टिपी र एमपीको मैले जुन भनेको छु नि, जुन लेखाइदिएको छु नि होइन, वो ठ्याक्कै त्यसैलाई तपाईँले के गर्नुहोस् त भन्दाखेरि तपाईँले विथ इक्जाम्पल होइन, विथ इक्जाम्पल चाहिँ के भन्छ, मलाई अर्को हप्ता म तपाईँहरूको त्यो स्क्रिन सेयर गर्नुपर्छ तपाईँहरूले होइन, स्क्रिन सेयर गर्नुपर्छ। स्क्रिन सेयर गरेपछि तपाईँ स्क्रिन सेयर गरेर तपाईँहरूले मलाई एक्सप्लेन गर्नुपर्छ है त। यो एपी टिपी र एमपीको रिलेसनसिप्स, यो क्वेसन प्राय गरी छुट्दैन इक्जाममा होइन। अब यो गरिसकेपछि नेक्स्ट विक चाहिँ हामी अलिकति ल अफ रिटर्न स्केल तपाईँको चाहिँ रिटर्न्स टु
सरले देखाइदिएको प्रेजेन्टेसन गर्नु पर्यो नि सर।
प्रेजेन्ट म ऱ्यान्डमली भन्छु, ऱ्यान्डमली सोध्छु, तर सबैले गरिराख्नुहोस् होइन, सबैले गरिराख्नुहोस्। म ऱ्यान्डमली सोध्छु, एकजनाले 2-3 मिनट 2-3 मिनट चाहिँ प्रेजेन्टेसन गर्नु पऱ्यो, तर म तपाईँले ऊ नै देखाउनु पर्छ, के भन्छ, मलाई स्क्रिनमै देखाउनु पर्छ है त, तपाईँले गरेको गर्नुभएको छ कि छैन भनेर चाहिँ। मैले जे गरेको छु ठ्याक्कै त्यही गर्ने र अनि मलाई इक्जाममा कि फेरि तपाईँले अरूबाट गर्न पाइएन र मलाई एकदम कन्भिन्सिङ विथ इक्जाम्पल कन्भिन्सिङ मलाई एन्सर दिनुपर्छ। अनि त्यसपछि चाहिँ म कब डगलस प्रोडक्सन फङ्सन मलाई अलिकति बुझाउन तपाईँलाई सजिलो पर्छ, नत्र भने तपाईँले बुझाउनुहुन्न, मैले जतिसुकै जताबाट बुझाए पनि फेरि तपाईँहरूले बुझ्नलाई फेरि गाह्रो परिदिन्छ कब डगलस प्रोडक्सन फङ्सन चाहिँ। त्यसले गर्दाखेरि चाहिँ ल मैले आजलाई यति नै गरेँ है त। 8 बज्न आँट्यो, 2 मिनट बाँकी छ। ठिक छ वीरबहादुरजी,
वर्क चाहिँ भयो।
सर हेर्नुहोस्।
रमेशजी,
हजुर सर, त म एकचोटि हेरेँ, छुटेछ सर।
अमृत,
हेरेँ चाहिँ सरले अलिकति माथि सारिदिनु पऱ्यो सर।
एकैछिन है, म उसमा राखिदिन्छु, तपाईँहरू वाट्सएपमा राखिदिन्छु हो,
कर्सर चाहिँ त्यो अनि त्यो म मेरो हुन्छ सर, यसलाई चाहिँ हुन्छ सर, हुन्छ।
वर्क के?
वाट्सएपमा राखिदिन्छु।
सर, नेक्स्ट विकको लागि वर्क के भन्नुभयो?
नेक्स्ट विकको लागि चाहिँ तपाईँहरूले यही गरेर ठ्याक्क मैले जे गरेर अरू केही गर्नु परेन, यसलाई सारेर राम्रोसँगले प्रेजेन्टेसन गर्ने भनेको
ए हुन्छ सर।
है त।
सर त्यो
आज सफराज आएको छ कि छैन?
सर
हजुर।
त्यो सरले डिक्टेसन गर्नुभएको थियो नि, त्यो कुन चाहिँ अलिक माथि तल जानु त कर्सर एकचोटि स्क्रोल तल डाउनतिर गर्नु सर, माथि त्योभन्दा माथि रिलेसन बिट्विन त्योभन्दा माथिको चाहिँ एउटा त्यो थियो कि सर। सरले डिक्टेसन गराउनु भएको थियो नि, डिक्टेसन गराउनु the nature of the relationship between TP, AP and एमपीको सरले चाहिँ डिक्टेसन गराउनु भएको थियो सरले। त्यसको टाइटल के थियो सर? त्यो छुटेछ क्या मेरो चाहिँ उसबाट।
बिचमा हुनुपर्छ होला जस्तो लाग्छ मलाई।
के हो?
अलिक रिलेसनसिप बिट्विन टिपी त्यसो त्यो बिट्विन टिपी एपी बिट्विन
ठिक छ, यही हो।
TP
total product, average product र मार्जिन प्रोडक्ट केमा भन्दाखेरि त सर्ट रनमा।
सर्ट टर्म पनि हुन्छ कि सर्ट रन मात्रै हुन्छ सर? सर्ट टर्म पनि भन्नु।
सर्ट रन, सर्ट टर्म होइन, सर्ट रन भन्छ।
Short run. अनि यसको चाहिँ डिक्टेसनमा मेरो छुटेको थियो क्या, उस घर सर।
हजुर,
साथीहरूसँग छ भने मलाई चाहिँ थोरै अलिकति थोरै कोही साथीहरूले लेख्नु भएको छ।
के को?
ए relationship between TP AP and MP of the labour in short run भनेर चाहिँ सरले डिक्टेसन गराउनु भएको थियो नि सरले। त्यो मेरो ठ्याक्कै उसमा गएको थियो कि नेट गएको थियो कि।
ल तपाईँहरूले चाहिँ यसको चाहिँ यस्तो सुन्नुहोस् न, अघि त्यो तपाईँले त्यो मैले भने बुझेँ। यो चाहिँ तपाईँको के छ भन्दाखेरि यो चाहिँ मैले खालि त्यो अघि तपाईँलाई त्यो रिलेसनसिप भनेको खालि मैले यो टेबललाई मात्रै एक्सप्लेन गरिदिएको मात्रै हो क्या, यसको अरू केही पनि गरेको छैन।
होइन होइन, त्यो त भयो सर, मैले त्यो उस भयो, मैले यहाँ पनि टाइप मैले त्यो योभन्दा अगाडि मैले एकचोटि हेरेको थिएँ, यो चाहिँ सरले बिचमा गरिदिनु भएको थियो कि जस्तो लाग्थ्यो मलाई होइन।
अनि तपाईँलाई मैले अनि अर्को गरिदिएँ रिलेसनसिप बिट्विन टिपी अनि एमपीको त मैले यहाँ लेखिदिइहालेको छु नि त्यही, बुझ्नुभयो त?
छैन, यो त गर्न सकिन्छ। हजुर, त्यो साथीहरूले टिप्नु भएको थियो होला जस्तो लाग्थ्यो कि मलाई, त्यही भएर।
ल तपाईँहरूले सोध्नुहोस् न, एकाअर्कामा सोध्नुहोस् न, भइहाल्छ नि है तपाईँ।
कोही साथीहरूसँग छ? हजुर, हुन्छ।
अब मैले तपाईँलाई एउटा चाहिँ एउटा एसाइनमेन्ट के राखिदिन्छु त भन्दाखेरि अर्को एकैछिन
साथीहरू, हेलो हेलो, हुन्छ सर, हुन्छ सर, हुन्छ।
एउटा एसाइनमेन्ट तपाईँलाई म एउटा अर्को दिन्छु, Numerical illustration, numerical problem. Suppose production schedule is given as follows. Complete the table and find the following.
ल, यो तलै भने है, यो
सर, यो अघि हामीले गरेकै होइन र टोटल
गरेको हो, फेरि गर्नुहोस् न, भइरहेछ नि।
त्यो टोटल प्रडक्ट चेन्ज गर्न मिल्दैन सरले चाहिँ अर्को खालि यही मात्र।
हजुर, तपाईँ ए, तपाईँलाई मन लाग्छ भने यो चेन्ज गर्नुभयो भइहाल्छ नि त।
त्यो कस्तो हो, त्यो चेन्ज गऱ्यो भने कस्तो डायग्राम बन्छ भन्ने।
चेन्ज गरेर गर्नुभयो भने हुन्छ, केही फरक पर्दैन। त्यो अघिको दिएको मैले तपाईँको चाहिँ आउटपुट विथ the AP, त्यसपछि अनि यसको डायग्राम पनि बनाउनुहोस् तपाईँहरू आफैले।
हुन्छ हुन्छ।
है, क्वेसन इक्जाममा सोध्ने भनेको यस्तै हो होइन। जस्तो कहिलेकाहीँ तपाईँको चाहिँ के सोधिन्छ भने एभरेज प्रोडक्ट दिएर लेबर दिया हुन्छ, यो मार्जिनल प्रोडक्ट तपाईँको चाहिँ निकाल्नु पर्दैन, खाली हुन्छ होइन।
त्यो खालि डट डट गरेको हुन्छ गाइस।
यो त्यही हुन्छ। ल है त, म तपाईँहरूलाई यो उसमा राखिदिन्छु, वाट्सएपमा राखिदिन्छु है त। ल, आजलाई यति गरेँ है त मैले। See you next week.
हुन्छ, thank you.
Okay sir.
Hello साथी हो,
हजुरको कहाँ छुटेको भन्दै हुनुहुन्थ्यो अघि?
त्यो relation between TP, AP and MP of the labour in short run भनेको थियो होइन। The nature and relationship between त्यो उस चाहिँ हाम्रो चाहिँ त्यो उस बनाउनु हुँदा टेबल पछि के, टेबल पछिको हो कि।
टेबल पछि चाहिँ भन्नु त हजुरले कहाँ कहाँ छुटेर रहेछ, अनि हेर म त्यसपछि भन्छु।
तपाईँको त the nature and relationship between TP, AP and MP is short run is displayed in the above table in which first column represent units of labor, which is the variable factor. In the same way, second, third, and fourth column represent TP, MP, and AP. Respectively, the table shows that along with increase in the inputs मात्रै भयो, त्यसपछि छुट्यो।
इन्क्रिजिङ अघि त्यहाँ भन्नुभएको थियो नि, इन्क्रिजिङ युनिट अफ इनपुट लेखेको छु है मैले चाहिँ, त्यही भने जस्तो लागेको थियो।
Shows that along with पछि हेर्नुहोस् त।
With along with increasing unit of input.
Increase in units भयो, इनपुट्स भयो।
Increasing unit of input.
होइन, Increasing होइन सर, इन्क्रिजिङ मैले पनि लेखेको थिएँ। Along with in INCREASE increase in हो के,
हजुर। ए ए increase, ए मैले बुझेँ बुझेँ, ए बुझेँ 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 बुझेँ, increase in युनिट।
increase IN, increase in inputs भयो।
ए
युनिट्स हो कि इनपुट्स हो? युनिट्स होइन, इनपुट्स हो।
बुझेँ बुझेँ सर, हो मेरो चाहिँ मिस्टेक भएको अघि सरले त्यहाँ के अलिकति म झुकेको पनि थिएँ यहाँनिर ठ्याक्कै, हो एकदम सही भन्नुभयो।
हामीले चाहिँ इनपुट्स भयो, त्यसपछि अनि के हो? इनपुट्स होइन,
अफ लेबर अनि ब्राकेटमा चाहिँ of labour, input of labour पनि भन्नुभएको थियो।
अफ लेबर, अनि त्यसपछि
अनि ब्राकेटमा चाहिँ अनि त्यसपछि that is variable input,
that is
variable input
inputs,
TP initially increases,
हजुर, होइन भेरिएबल इनपुट्स, अनि
TP initially increases,
TP initial होइन, इनिसियल
हो इनिसियल सुरुको
इनिसियल मिन्स
इनिसियल भने इनिसियल इन्क्रिजेस, त्यो सुरुको चाहिँ बढ्छ भनेको जस्तो लाग्छ।
इनिसियल इनपुट्स टिपी is हो कि टिपी इनिसियल इनपुट हो?
होइन, टिपी इनिसियल इन्क्रिजेस मात्रै सुनेको मैले चाहिँ त्यही लेखेको छु sir, TP initially increases
increases, हजुर,
at an
at and हो,
increasing rate, at an increasing rate,
increase in rate,
increasing rate, at an increasing rate,
increase rate हो कि at an increase in rate हो कि इन्क्रिजिङ होइन कि इन्क्रिज इन रेट हो कि
increasing rate in हो, ए हो, यहाँ त्यो हो, त्यही भएर झुकेको रहेछ के अरे म अघि।
Increase at the increase in rate, रेटमा बढाएमा भनेको।
increase in हो। ओ हो, अघि माथि पनि त्यहाँ ठ्याक्क मिलेको थियो, बिग्रेको थियो नि।
इन्क्रिजिङ रेट भनेको इन्क्रिज इन रेट।
Increase in of increase in input भयो माथि होइन?
rate rate
हो, ठिक भन्नुभयो। इन्क्रिज इन इनपुट भएपछि यहाँनिर तपाईँको इन्क्रिज in rate भयो।
increase initial TP initial increase at and increase in rate, अनि त्यसपछि
then at
हजुर।
Then at decrease in rate होला। त्यसो भए त मैले चाहिँ डिक्रिजिङ लेखेको छु क्या यहाँनिर, त्यही भएर अघि
होइन, डिक्रिजिङ लेख्नु भएको थियो सरले।
ल सर, अरू साथीहरूसँग के छ सर, भन्नुहोस् that.
होइन, decreasing rate then at decreasing rate भन्नुभएको थियो कि
डिक्रिजिङै भन्नुभएको थियो जस्तो लाग्छ।
Sir, that is variable inputs T अनि inputs that TP initial increase at and increasing n हो, AN at increases at and increase and
decreasing rate then at decreasing rate and become
त्यो टिपी इनिसियल हो नि, TP total product initial.
TP initial होइन, TP initially increases at an increase in the rate तपाईँले भन्नुभएको छ।
TP initial increases at and increases in rate भयो क्या, मिलेन हजुर, कस्तो?
भन्नुभएको थियो सरले, at an increasing rate then at decreasing rate.
हजुर। And at increase in rate, अनि त्यसपछि
Then at decreasing rate.
Then at
Decreasing rate.
Decreasing rate हो।
हजुर।
त्यति हो सर?
त्यसपछि सर धेरै छ, अझै छ।
कति छ सर?
छ, अझै पाँच सात लाइनै छ। म फोटो खिचेर हालिदिन्छु नि त है।
सर,
मेरो पनि अलिकति बरु मलाई यता माथिको भन्ने है, थोरै छ।
फोटो खिचेर हालिदिनु। हजुर, माथिको?
जो अलिकति माथि जो that is variable input भन्ने छ नि सर, त्यो जो ब्राकेटमा लेख्ने भन्नुभएको थियो नि सरले, त्यहाँ
that is भेरिएबल इनपुट्स
त्योदेखि अलि माथि जस्तो table shows that along with
कहाँनिर त्यो? ए, ल ल ल, सुन्नु न ल।
हो, त्यो इन्क्रिजदेखि
Which first column in which first column represent unit of labor and which is the variable factor. In the same way, second, third and fourth column represent TP, MP and AP represent respectively. अनि त्यसपछि full stop. The table shows that along with increase in inputs of labor.
एकैछिन रोक्नु होला है। इनपुट अफ लेबर होइन?
Inputs of labor.
Inputs of labour, त्यसपछि
अनि labor that is variable inputs.
ए ल ल, यति रहेछ त्यसो भए।
तपाईँले म उस राखिदिनु सर। सर, हुन त त्यो सरले भनेको नि उस रेकर्ड आउँछ होला, होइन?
हजुर, रेकर्ड पनि छ होला।
रेकर्ड राखिदिनुहुन्छ होला नि उसमा।
हो, रेकर्ड हेर्नुभयो भने कन्फर्म हुन्छ क्या सर हजुरले, त्यो रेकर्ड त्यहाँ आइहाल्छ अहिले एकछिनमा।
रेकर्ड स्टप गरिसक्नु भयो नि सरले होइन? रेकर्ड त भइसक्यो होला अहिले त्यहाँनिर। तपाईँले
उसमा राखिदिन्छु भन्नुभएको थियो सरले।
ए, रेकर्ड त स्टप गरौँ न बरु, रेकर्ड त भइरहेको रहेछ होइन र? रेकर्ड भइरहेछ।
सरले सरकै उसबाट भइरहेको छ त।
यहाँ त
सरले त्यो उसमा च्याटमा राखिदिन्छु भन्नु हो कि केमा राखिदिनु हुन्छ सरले हामीलाई रेकर्ड चाहिँ?
रेकर्ड चाहिँ हजुरको त्यो टिम्सको उसमा पनि जान्छ, टिम्सको उसमा गयो भने त्यहाँ रेकर्डिङमा गएर हेऱ्यो भने देख्नुहुन्छ।
वाट्सएपमा।
टिम्समा?
हजुर।
ल हुन्छ हुन्छ।
त्यहाँदेखि कहाँ कहाँ छुटेको थियो त्यो हजुरको त्यो भन्ने नै केही त्यहाँ बुझ्नु
त्यो डिस्कसन ग्रुपमा
अनि म त्यो
भएन भने।
हालिदिनु है।
हेर्छु, अनि त्यो म अनि त्यो एक्चुअली सरले भनेको हेर्छु यहाँ, त्यो हेऱ्यो भने ठिक होला, अरू त ठिकै छ।
त्यहाँ पनि एक दुई ठाउँ छुटेछ है।
हुन्छ हुन्छ सर।